नमस्ते साथीहरू, पछिल्ला भिडियोहरूमा हामीले साउदी अरबको श्रम कानुन सम्बन्धी विभिन्न जानकारीमूलक भिडियोहरू लिएर आएका थियौँ। अब भने हामी घरेलु श्रमिक सम्बन्धी जानकारीमूलक भिडियोहरू लिएर आउनेछौँ। यस भिडियोमा हामीले साउदी अरबको घरेलु श्रमिक सम्बन्धी सम्झौता पत्र र परीक्षणकाल सम्बन्धी जानकारी लिएर आएका छौँ। घरेलु श्रमिकको सम्झौता पत्रको बारेमा कुराकानी गर्नुपर्दा तपाईँ र रोजगारदाता बीच सम्झौता पत्र हुन जरुरी छ र रोजगार पत्रमा दुवै पक्षको हस्ताक्षर हुन जरुरी छ। तपाईले आफूले बुझ्ने भाषामा एक प्रति माग गर्न सक्नुहुनेछ र उक्त पत्रको एक प्रति राख्ने अधिकार तपाईलाई हुनेछ। उक्त सम्झौता पत्रमा तलब सुविधा कति हुने, खाने बस्ने व्यवस्था छ कि छैन, नेपाल फर्कँदाखेरि लाग्ने हवाई टिकट कसले बेहोर्ने, कति घण्टा काम गर्ने, स्वास्थ्य उपचार कसले गर्ने लगायतका विभिन्न जानकारीहरू समावेश गरिएको हुन्छ। साउदी अरब पुगेको 3 महिनासम्म तलबी परीक्षणकाल हुनेछ। यदि यो परीक्षण कालमा रोजगारदाताले भनेअनुसारको काम नभए श्रमिकलाई टर्मिनेट पनि गर्न सक्नेछ। यदि पहिलेको सम्झौतामा भएको कामभन्दा फरक काम गर्नु परेमा इम्प्लोयर अथवा रोजगारदाताले दोस्रो काम गर्नको लागि पुनः परीक्षणकालमा राख्नु पाउने छैन र राख्नु पर्दैन।
तपाईको श्रम सम्झौतामा रोजगारदातासँग भएको लिखित सहमति अनुसारको तलब प्रत्येक महिनाको अन्तिममा पाउनुहुनेछ। यसरी पाउने तलब तपाईले बैंक मार्फत पाउनको लागि अनुरोध गर्न सक्नुहुनेछ, तर बैंक खाता खोल्न भने तपाईलाई रोजगारदाताले सहयोग गर्न पर्नेछ। तर तपाईले बैंकबाट पाउने वा नगद तलब पाउने भन्ने बारेमा भने सम्झौता पत्रमा उल्लेख गरेको हुनुपर्नेछ। तपाईले रोजगारदातासँग ऋण लिनुभएको छ भने प्रत्येक महिनाको तलबमा तपाईको सहमतिमा त्यस ऋण बापतको किस्ता काट्न सक्नेछ, तर ब्याज भने लिन पाउने छैन। यसैगरी तपाईले काम गर्ने क्रममा लापरवाहीको कारण वा नियतवश कुनै पनि औजार वा यन्त्रहरूमा हानि नोक्सानी भएमा वा अदालतको आदेश जस्ता कानुनी प्रक्रियाको कारणले रोजगारदाताले तपाईको तलब कटौती गर्न सक्छ, तर यस्तो कटौती पारिश्रमिकको 50% भन्दा बढी हुने छैन।
साउदी अरबको घरेलु श्रम कानुनले दिनमा न्यूनतम कति घण्टा काम गर्ने भन्ने उल्लेख गरेको छैन। उल्लेख नगरे तापनि तपाईले दिनको 9 घण्टा आराम गर्ने समय पाउनुहुनेछ र यसैगरी हप्तामा एक दिन छुट्टी मिल्नेछ र जुन कुरा सम्झौता पत्रमा उल्लेख गरेको हुनुपर्छ।
साउदी अरबमा घरेलु कामदारका रूपमा काम गर्ने श्रमिक साथीहरूले प्रत्येक वर्ष बढीमा 30 दिन बिरामी बिदा पाउनुहुनेछ, तर यसरी पाउने बिरामी बिदाका लागि मान्यता प्राप्त स्वास्थ्य संस्थाबाट मेडिकल रिपोर्ट भने बुझाउनु पर्नेछ। यसैगरी रोजगारदाताले तपाईलाई स्वास्थ्य सुविधा उपलब्ध गराउन पर्नेछ भने तपाईको स्वास्थ्य तथा सुरक्षामा प्रत्यक्ष असर पार्ने कुनै पनि काम गर्न लाउन पाउने छैन। साउदी अरबमा घरेलु कामदारका रूपमा काम गर्नुहुने श्रमिक साथीहरूले कुनै पनि रोजगारदातासँग 2 वर्ष लगातार काम गरिसकेपछि 1 महिनाको तलबी बिदा पाउनुहुनेछ, तर यसका लागि तपाईको रोजगारदातासँगको सम्झौता भने नवीकरण हुनुपर्छ।
साउदी अरबमा घरेलु कामदारका रूपमा काम गर्ने श्रमिकहरूमाथि दुर्व्यवहार वा असुरक्षित हुने अवस्था सिर्जना भएमा तपाईले रोजगार परिवर्तन गर्न सक्नुहुनेछ अथवा आफ्नो करार समाप्त गर्न सक्नुहुनेछ। रोजगारदाताले विमानस्थलबाट नलगेमा वा 15 दिन या त्योभन्दा बढी अस्थायी आश्रयस्थल बस्नु परेमा, रोजगारदाताले 3 महिनासम्म या पटक पटक पारिश्रमिक नदिएमा, रोजगारदाताले तपाईको भिसा लगाउन नसकेमा वा भिजा नवीकरण नगरेमा, रोजगारदाताले जो स्पोन्सर हो उक्त स्पोन्सर बाहेक अन्यत्र काममा पठाएमा पनि तपाईले रोजगार परिवर्तन या आफ्नो करार अवधि समाप्ति गर्न सक्नुहुनेछ। रोजगारदाताले तपाईको स्वास्थ्य अथवा शरीरमा हानि नोक्सानी पुग्ने किसिमको काममा लगाएमा पनि तपाईले रोजगार परिवर्तन गर्न सक्नुहुनेछ। रोजगारदाता वा रोजगारदाताको कुनै पनि परिवारका सदस्यले तपाईमाथि कुनै पनि प्रकारको दुर्व्यवहार गरेमा तपाईले रोजगार परिवर्तन अथवा करार अवधि समाप्त गर्न सक्नुहुनेछ। तपाई नभागिकनै रोजगारदाताले तपाई भागेको भनेर कतै उजुरी गरेको खण्डमा पनि तपाईले रोजगार परिवर्तन गर्न अथवा करार अवधि समाप्ति गर्न सक्नुहुनेछ। तपाईको रोजगारदाता तपाईले गरेको उजुरीको सुनुवाईका लागि दुई पटकसम्म उपस्थित हुन नसकेमा समेत तपाईले रोजगार परिवर्तन अथवा आफ्नो करार अवधि समाप्ति गर्न सक्नुहुनेछ।
तपाईको रोजगारदाताले तपाईको लागि हवाई टिकट, भिसा, स्वास्थ्य परीक्षण लगायत सम्पूर्ण खर्चहरू बेहोर्नु पर्ने हुन्छ। त्यति मात्र होइन, तपाई साउदी अरब पुग्नु भएपछि साउदी अरबमा गरिने स्वास्थ्य परीक्षण, अकामा बनाउने लगायत सम्पूर्ण कागजी प्रक्रियाको लागि लाग्ने खर्चहरू रोजगारदाताले नै बेहोर्नु पर्ने हुन्छ। तर याद राख्नुहोस्, यी सबै खर्च गरे बापत रोजगारदाताले तपाईको पारिश्रमिक कटौती गर्न पाउनुहुने छैन। लगातार 4 वर्ष वा त्योभन्दा बढी एउटै घरमा काम गर्ने घरेलु श्रमिक साथीहरूले उपदान वा सेवा समाप्तिपछि पाउने सुविधाका सन्दर्भमा प्रत्येक वर्षको एक महिनाको हिसाबले सेवा सुविधा पाउनुहुनेछ।
साउदी अरबमा घरेलु कामदारका रूपमा काम गर्ने श्रमिक साथीहरूको आवासीय अनुमति यानि कि अकामाका लागि आवेदन दिने, नवीकरण गर्ने, मेडिकल गर्ने, बैंक कार्ड बनाउने जस्ता अफिसियल कामका लागि भन्दा बाहेक तपाईको रोजगारदाताले तपाईको पासपोर्ट, ट्राभल डकुमेन्ट, अकामा, बैंक कार्ड, लाइसेन्स वा अन्य परिचय पत्र कागजातहरू आफूसँग राख्न पाउने छैन। तपाईको अथवा तपाईको परिवारको कागजातहरू अथवा व्यक्तिगत कागजातहरू तपाईको सम्पत्ति हो। यस्ता डकुमेन्ट रोजगारदाताले राख्नु गैरकानुनी हुन्छ।